के हो भाइ झापामा नि? Thank you है। ल देख्नै पर्छ, किनकि अब जस्तो अडियन्सले रुचाइरहेको क्यारेक्टर पनि गर्ने, सँगसँगै नयाँ ट्राई पनि गर्ने।
गर्दाखेरि चाहिँ यो चल्छ अथवा चल्दैनको कन्फ्युजनै होइन, जसरी हुन्छ दर्शकलाई खुसी बनाउने हो।
दिपक दाईको कुरा गर्नुभयो होला नि तपाईँले। अनि दिपक दाईलाई मैले छक्का पन्जा आउँदाखेरि पनि अप्रोच गरेँ, तर त्यति बेला दाई बिजी यताउता हुनुहुन्थ्यो। अब एउटा कमेडियन भइसकेपछि हुन्छ नि, आफ्नै फिल्डको सिनियर दाईहरूसँग बसेर कुराकानी गर्न पाउँदाखेरि चाहिँ त्यो छुट्टै रमाइलो लाग्थ्यो मलाई। मैले अब जित दाईले पनि बोलाइसकेँ, मनोज दाईले पनि बोलाइसकेँ, मलाई हरि दाई मदन दाईले बोलाउनु मन थियो, तर अब उहाँहरूको आफ्नै समय व्यस्तता छ होइन। त्यही भएर दिपक दाईलाई चाहिँ मेरो अब नेक्स्ट टार्गेट दिपक दाईलाई चाहिँ बोलाउनु भन्ने इच्छा थियो। उहाँले पनि टार्गेट भने मतलब मेरो इच्छा चाहिँ दिपक दाईसँग बसेर चाहिँ एक दुई घन्टा गफ गरौँ न भन्ने टाइपको।
टार्गेट।
यता विशालजीको दौडादौडी यो सबै देखेपछि अनि मैले आफूलाई सम्झेँ, मैले यसै गर्थेँ, ठिकै छ जस्तो लाग्यो। र कमेडियन नयाँ हिसाबले आउनु भएको छ, नयाँ छ, राम्रो छ।
प्रयास थियो, अब प्रयास मन पराइदिनुहुन्छ होला जस्तो लाग्छ। मजा आयो मलाई त पर्सनली।
आफू बाहेक अरू साथी सहकर्मीहरूको चाहिँ प्रस्तुति हेरेर हामीले यो पटक चाहिँ खरो नै ल्याएछौँ भन्ने कति महसुस भयो?
होइन, हाम्रो त प्रयास हो नि त यो। अब यो खरो नै ल्याएछौँ भन्ने चाहिँ दर्शकले भन्ने कुरा हो, उहाँहरूलाई के लाग्छ होइन। हामीले खासमा त दर्शकलाई यत्तिको चिज मनपर्छ होला त खरो मानिदिनुहुन्छ कि भनेरै गर्ने हो। सबैले उत्तिकै मिहिनेत गरेको छ। त्यो भएर अब हामीले हाम्रो कामको अब जिम्मा भनेको अब मङ्गलबार बेलुका आइसकेपछि थाहा हुन्छ के कतिको खरो गरिएछ कि गरिएन भने।
अब प्रि प्रोडक्सनमा धेरै बस्नुभयो यहाँहरू होइन, लामो समय भयो। प्रि प्रोडक्सनको यो लामो यात्रा कस्तो थियो, कस्तो अनुभूति भइरहेको थियो?
हाम्रो अफिसको कुरा गर्नुभएको राम्रो भएको छ। हाम्रो फेरि अफिस जस्तो पनि छैन खासमा। अब विशाल दाई हाम्रो साथी जस्तो हुनुहुन्छ होइन, अब साथीभाइ नै जस्तो गरेर इन्जोय गर्दै काम गर्छौँ हामी। हामी त्यो प्रेसरमा 10 to 5 10 to 6 भन्ने जस्तो छैन होइन। हामीलाई मन लागेको कुरा दाइलाई भन्ने, दाइको पनि मन लागेको कुरा हामीलाई भन्नुहुन्छ होइन। उहाँले हामीलाई अब त्यो कर्मचारीको बिहेभ कहिले पनि गर्नु हुँदैन, साथीभाइको बिहेभ गर्नुहुन्छ। त्यो भएर रमाइलो हुन्छ त्यस्तो ठाउँमा काम गर्न पाउँदा।
चस्मा लगाएर है होइन, ठिक छ, अलिकति लाइट साइटले असर गर्छ कलाकारको आँखालाई। गुड, राम्रो छ। सजनजी कतिको मजा आयो?
हजुर हजुर, रमाइलो लाग्यो, मजै आयो भनौँ होइन। अलमोस्ट 1.5-2 वर्षपछि फेरि स्टेजमा त पर्फर्म गरेर आयो, बट then यसरी अब एकैचोटि 2 वर्षपछि गर्नु पाएँ। सो नौलो पनि लाग्दो रहेछ, प्लस अब त्यो गरिरहेको भएर पनि अलिक सहजता पनि हुँदो रहेछ। तर ओभरअल एउटा ठुलो स्टेजमा नयाँ साथीभाइहरूसँग होइन, हुन त अब आजको प्रोग्राममा सिङ्गल सिङ्गल गऱ्यो, बट then अब आउने प्रोग्राममा डुएट पनि गरिएला होइन, के के गरिएला। सो अझ यो त फर्स्ट एपिसोड हो, अझ हामीले राम्रो राम्रो क्यारेक्टरसहित राम्रो राम्रो जोकसहित अझ आउने प्रयास गर्दैछौँ होइन। सो ओभरअल रमाइलो लाग्यो आजको। हजुर
यो तपाईँको चाहिँ गजबको रहेछ कि।
हजुर।
अब यहाँहरूको सोमा जहिले श्री गणेश दिपक दाईले गर्नुहुन्छ, तपाईँको सोमा श्री गणेश भएको रहेनछ होइन, अरूकै सोबाट फाइदा लिएर आफ्नो पोडकास्टलाई गेस्टसम्म बोलाउन भ्याउनुहुन्छ है।
होइन होइन, यस्तो हो, दिपक दाईको कुरा गर्नुभयो होला नि तपाईँले। अनि दिपक दाईलाई मैले छक्का पन्जा आउँदाखेरि पनि अप्रोच गरेँ, तर त्यति बेला दाई बिजी यताउता हुनुहुन्थ्यो। अब एउटा कमेडियन भइसकेपछि हुन्छ नि, आफ्नै फिल्डको सिनियर दाईहरूसँग बसेर कुराकानी गर्न पाउँदाखेरि चाहिँ त्यो छुट्टै रमाइलो लाग्थ्यो मलाई। मैले अब जित दाईले पनि बोलाइसकेँ, मनोज दाईले पनि बोलाइसकेँ, मलाई हरि दाई मदन दाईले बोलाउनु मन थियो, तर अब उहाँहरूको आफ्नै समय व्यस्तता छ होइन। त्यही भएर दिपक दाईलाई चाहिँ मेरो अब नेक्स्ट टार्गेट दिपक दाईलाई चाहिँ बोलाउनु भन्ने इच्छा थियो। उहाँले पनि टार्गेट भने मतलब मेरो इच्छा चाहिँ दिपक दाईसँग बसेर चाहिँ एक दुई घन्टा गफ गरौँ न भन्ने टाइपको इच्छा थियो।
टार्गेट।
अनि त्यो चाहिँ अब मैले बाहिरभन्दा अलिकति दाइले नसुने जस्तो पनि गरे कि जस्तो लाग्यो होइन। सो त्यो भएर टिममै बन्द, अब प्रेसर पऱ्यो नि त बुढालाई। मेरो के अरे निन्जा टेक्निक हो त्यो।
यो हाँस्न सजिलो कि हँसाउन सजिलो? तपाईँ त फेरि जुम्मै भने चाहिँ दुइटै जिम्मेवारी वहन गर्नुहुन्छ होइन, ठुलो स्वरमा हाँस्ने पनि र हँसाउने पनि, कुन गाह्रो छ जिम्मेवारी वहन गर्न?
अब गर्न त हाँस्नै सजिलो नै हो नि खासमा त, अर्काको कुरा हेरेर हाँस्न कति सजिलो हुन्छ नि त होइन। अब हँसाउनु त धेरै कुराहरू, अब कहिलेकाहीँ हँसाउँदा हँसाउँदा रुनु पनि पर्छ होइन।
किन रुनुपर्छ?
अनि होइन, अब कसैलाई अब हुन्छ नि, कहिलेकाहीँ हँसाउँदा हँसाउँदा कसैलाई मन नपर्न सक्छ होइन। सो त्यो भएर त्यो आफ्नो आफ्नो एउटा छ, तर सजिलो त हाँस्ने नै हो हँसाउनु भन्दा त। हँसाउन धेरै लेख्नुपर्छ कि है, त्यो लेख्दा लेख्दा पनि अझ जोकहरू फनी नभइदिनु सक्छ कहिलेकाहीँ। बद्दै नै
रियाक्सनै देखाएन सुमनलाई, के भयो? ए हो कि?
सुमनको आफ्नै पीडा छ बिचरा, उहाँलाई सोधिहाल्नु न उहाँको पीडा के हो भनेर।
ल ठिक छ, अब सजनजीले कुरा निकालिहाल्नुभयो, के पीडा छ यहाँलाई?
होइन, त्यस्तो केही पनि छैन, सो रमाइलो लागिराखेको छ, छैन पीडा।
यो आज सबभन्दा ढिलो आउने मध्येमा तपाईँ हुनुहुन्थ्यो, यही भाडामा खोज्दा खोज्दै समस्या भयो कि के भयो?
हजुर, राम राम। होइन होइन, त्यस्तो होइन, आज म सबभन्दा ढिलो हो र होइन होला।
लगभग देख्दाखेरि
हामी बाहिर माथि मुर्खु भन्ज्याङ गएको थियौँ सकीगोनीको टिमसँग होइन। हामी सकीगोनीको टिमसँग जाँदाखेरि चाहिँ त्यहाँ केही मिटिङहरू भएको थियो चलचित्र सम्बन्धी लिएर, त्यसलाई एटेन्ड गरेर आउँदा आउँदै ढिलो भयो। मैले सरी मागेँ है त्यसो भए।
ल ठिक छ, आउनु दिदी, दिदी म आउँछु, अब मेरै केटाहरू हुन् भनेर आउनु भइरहेछ दिदी।
ए होइन, म त बोलाए जस्तो लाग्यो, सो सरी है, बोलाएको होइन।
होइन तपाईँ आउनु नै बोलाए जस्तो सर हो।
Thank you.
So अब भाग्नुभयो उहाँ सुमनजी, ठिक छ ठिक छ।
ए होइन होइन, कहाँ भ्याएको
दिपाजी देखेपछि केटाहरू भाग्छन्, केटाहरू भाग्छन्, यस्तै हो दिदी। कस्तो भयो त?
हामी फिल्मको प्रिमियममा त भाग्दैनौँ होइन?
हो त दिदीलाई
झुट बोल्न सिकिसक्नुभयो?
होइन, किन झुट बोल्नु, म त कहिले पनि भाग्दिनँ।
ए सुमन के भन्न लाग्नु भएको थियो?
होइन भाग्छन्, अब नभएको दिदीको बिहा भइहाल्छ नि केटाहरू।
त्यहाँ के भन्नु,
फाइन, एकदम रमाइलो, बधाई छ।
हेर्नुभयो कस्तो लाग्यो?
अघि मैले तपाईँको अरू टिममेट्सहरूलाई बधाई दिएँ, तपाईँलाई पनि धेरै धेरै बधाई छ।
हजुर हस्, thank you, thank you, thank you.
Finally आयो।
फाइनली आयो। अब एकदमै पर्खाइको थियो, किनभने अडियन्स जति पर्खिरहनु भएको थियो हामी कलाकार पनि त्यति नै पर्खिरहेको थियौँ। फाइनल्ली आयो भनौँ न, भोलिदेखि आउँछ अनि 19 गतेदेखि अब हिमाली टेलिभिजनमा आउँछ 8 बजे बेलुका। एकदमै धेरै अब च्यालेन्ज पनि छ, तर त्यसलाई स्वीकार्नु पनि पर्छ। तर आयो, अब आज प्रिमियरमा सबैजनाले मन पराउनु भएको छ होइन, अनि त्यो हिसाबले पनि अब खुसी छौँ।
तपाईँलाई चाहिँ पर्सनली कस्तो लाग्यो? जस्तो अब यो अडियन्सहरूले हेरिसकेपछि थाहा पाउनुहुन्छ, माइक फेरि हाम्रो अलि कमजोर परेछ, हातले छुँदै झरिहाल्छ, ठिकै छ होइन। यहाँका हरेकका इन्डिभिजुअल ट्रेलर सामग्रीहरू पनि सार्वजनिक भइरहेका छन् होइन, अडियन्सहरूको एक्सन, रियाक्सन र फिडब्याक सबै आइरहेको छ। त्यो अडियन्सको एक्सन, रियाक्सन र फिडब्याकहरू हेर्न भ्याउनु भएको छ यहाँहरूले यहाँहरूको ट्रेलरमा?
हेर्छौँ, किनभने अब हेर्दिनँ भन्दा पनि आँखा गइहाल्छ, किनभने कमेन्ट्स हेर्ने बानी बसिसक्यो, के भन्नुहुन्छ र हाम्रो बारेमा के कस्ता खालको प्रतिक्रिया आउँछ भनेर त्यो उहाँहरूले देखाउनु भएको चासो नै हाम्रो लागि सफलता हो जस्तो लाग्छ।
ती चासोहरू चाहिँ अझ यहाँहरूको क्रिएसनलाई अझ क्रिएटिभ बनाउनलाई जहिले हौसला दिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर।
के भयो सुमनलाई, किन त्यो रियाक्सन दिइरहनु भयो मलाई?
होइन गम्भीरै जस्तो लाग्यो मलाई कुरा, त्यही भएर सुनिरहेको रमाइलो लागिरहेछ।
ए यस्तो गम्भीर गर्न मिल्दैन तपाईँले?
अरू सब ठिक छ घरतिर?
घरतिर सबै ठिक छ दिदीको घरतिर के छ, सबै ठिक छ नि दिदी? सो हतारमा भएका मान्छेहरूलाई, मतलब सबैलाई हतार छ, तर दिदीको अलिकति अब अहिले एनएसएल चलिरहेको छ, दिदी फुटबल प्रेमी हुनुहुन्छ होइन, त्यही भएर फुटबल हेर्न जाँदै हुनुहुन्छ। सो तपाईँको अडियन्सलाई चाहिँ के भन्न मन छ?
अडियन्सले जहिले पनि माया गर्नु भएको छ, हामी 1.5 वर्षपछि आउँदाखेरि पनि त्यस्तै उत्साह देखाउनु भएको छ, कमेन्टबाट हामीले थाहा पाइरहेछौँ र यस्तै माया दिनुहोस् र हामी पनि कोसिस गर्छौँ, किनभने माया मात्रै दिएर हुँदैन, त्यसलाई सँगाल्नको लागि राम्रो राम्रो कुराहरू त पस्किनै पर्छ। त्यस कारणले गर्दा हामी कोसिस गर्नेछौँ, हजुरहरूको आशीर्वाद हामीलाई जहिले पनि चाहिन्छ।
एउटा सोधेँ ल जाँदा जाँदै, एकदम जवान केटाहरू छन्, छट्टुको छ धेरै तपाईँको टिमको केटाहरूमा?
टिममा
राम्रो छट्टु है, नराम्रो होइन?
यो टिममा दुइटै छट्टु छन्, खै कता खै दुईजना ठ्याक्कै उभिएर छन् सँगै। सुमन पनि छट्टु छ है, सुमन पनि छट्टु छ, म्याक्सम त अब लभर बोय नै परिहाल्यो उता,
परिचय नै त्यही छ उहाँको सुरुवातदेखि।
लभर बोय नै। अनि त्यसपछि अरूले नदेखिकन टक्क ल्याएर गुलाब फुल दिइहाल्छ, उनीहरूले चाहिँ बोल्छन् होइन, दिदी ल के छ कसो छ यसो छेडखानी हानिरहेको हुन्छन्, उता टक्क गुलाबको फुल लिएर यसो हालिरह।
यस्तो नि त, अब उहाँलाई पनि समस्या छ, जतिले उहाँको सोसियल मिडिया फलो गर्नुहुन्छ, पीडाहरू बोकिरहनुहुन्छ, चाहे त्यो प्रेमिका नभएको होस्, बिहेको लागि प्रेसर, एउटै हो दिदी, तपाईँले जे भोगिरहनु भएको छ उहाँले अहिले त्यही भोगिरहनु भएको छ। Thank you so much दिदी तपाईँले, ल thank you दिदी, thank you.
ल हाजमोला खाएँ मैले, बाई।
ल thank you, thank you,
ल तपाईँहरूलाई अगाडि स्वागत गऱ्यौँ हामीले,
धन्यवाद, नमस्कार।
thank you, नमस्कार, धन्यवाद, धन्यवाद।
बधाई छ फर्स्टमा त, फाइनली आयो, कस्तो लाग्यो?
कस्तो लाग्यो भनेर त हामीले चाहिँ तपाईँहरूलाई सोध्ने हो नि खास।
होइन तपाईँहरूलाई ओभरअल कस्तो लाग्यो? सबै हेर्न भ्याइँदैन नि त त्यही सुटिङको दिन,
होइन होइन, हामीलाई आफैलाई त आफ्नो काम सबै राम्रै,
तपाईँको लाग्यो अरूको?
हाम्रो बाहेक सबैको बवाल छ त होइन। ओभरअलमा रमाइलो लाग्यो, फर्स्ट एपिसोड हो, धेरै पछाडिको ग्यापमा आएका छौँ, त्यही भएर सुधार्नुपर्ने धेरै चिजहरू आफैले पनि फिल गरेका छौँ। बस अडियन्सले इन्जोय गर्नुहुन्छ होला भन्ने म आशावादी छौँ।
म्याक्समजी, पीडाहरू बाहेक के भइरहेको छ जिन्दगीमा?
मङ्गलबारबाट कमेडी नाइट विथ च्याम्पियन्स आउँदैछ। सबभन्दा बेस्ट कुरा चाहिँ पीडाभन्दा पनि ठुलो कुरा चाहिँ सो आउँदैछ र अघि दाइले भने जस्तै मङ्गलबार सो आउँदैछ। आज हेर्दाखेरि चाहिँ कतिपय कमी कमजोरीहरू पनि थाहा पाइयो, सुधार्नुपर्ने चिजहरू पनि थाहा पाइयो र एपिसोड आइसके पछाडि पनि हामीलाई जसरी माया दिनुभएको थियो त्यो माया फेरि हामीले पाउँछौँ भन्ने जस्तो लाग्छ।
अब सेटभित्र बाहिर यहाँले सँगै पर्फर्म पनि गर्नुहुन्छ टिम बनेर होइन, यहाँहरू दुईजनाको डुओलाई अत्यन्तै धेरै अडियन्सले पनि रुचाउनु भएको छ। यो डुओमा होइन? अब एकअर्काको बारेमा धेरै जानिन्छ नि त सँगै प्रस्तुति गरिसके पछाडि, यो मान्छेको पीडा के छ र सोसियल मिडियामा पोख्नुहुन्छ भन्नु त तपाईँ?
खोइ अब राति त म सँगै हुँदैन, राति पोखिरहेको हुन्छ।
मैले कहाँ के पीडा बोकेँ खासमा, त्यो चाहिँ दाइ हजुर आउनु।
ए बडीगार्ड आउनु निस्क्यौँ हामी है, बाउन्सर आउनु हामी निस्क्यौँ है।
जनजाति कोटामा पऱ्यो नि त जनजाति कोटामा हामी पऱ्यो।
ल thank you, thank you very much सबैजना आइदिनु भयो, धन्यवाद।
होइन त उहाँको सकिएकै छैन, उहाँले जवाफ दिँदै हुनुहुन्छ।
होइन
समस्या के छ भन्नु त? जस्तो भएको त समाजले दिँदो रहेछ तपाईँलाई, परिवारले भन्दा रहेछन् कहिले बिहे कहिले के कहिले के आइराखेको छ नि त तपाईँको।
ए त्यो त टिकटकमा फन टाइपको हो त्यो, होइन यस्तो चाहिँ रियलमा चाहिँ होइन, तर मैले चाहिँ अधिकांशलाई परेको पीडाहरू टिकटक मार्फतबाट केही बोलिदिने, यस्तो हुनसक्छ है भनेर चाहिँ बोलिदिने प्रयास
त्यस्तो हो। ए अरूको पीडा नि हजुरको थाहा हुन्छ।
बास त्यो राम्रो छ।
गरे हुन्छ।
उहाँको के छ त, केही समस्या उहाँलाई छ कि के बुझ्नु भएको छ?
पथरिया
कति छ दाइलाई?
पत्री त घर होइन।
होइन, पथरिया स्टोन भन्छ अङ्ग्रेजीमा।
ए ओके,
Yeah
यो रिटर्न त्यो बाँकी भोलि हेर्नुहुन्छ,
होइन दाइको त्यस्तो समस्या
thank you, thank you, thank you.
भोलि हेर्नुहुन्छ।
केही छैन,
अडियन्सलाई के भन्न मन छ?
बस यही हो, प्रोग्राम हेरिदिनुहोस्, आफूलाई लागेको फिडब्याक दिनुहोस्, बाँकी कुरा त हामी गर्दै जान्छौँ, सिक्दै जान्छौँ, सिक्दैछौँ, राम्रो गर्ने प्रयत्न गर्नेछौँ। हेरिदिनुहोस्। Thank you, thank you so much, तपाईँहरू आइदिनु भएकोमा धन्यवाद।
एकदम एकदम त्यही नै हो। कमेडी च्याम्पियनको उपज कमेडी नाइट विथ च्याम्पियन्स थियो, अहिले कमेडी क्लब विथ च्याम्पियन्स थियो, त्यसपछि कमेडी नाइट विथ च्याम्पियनमा आइसकेका छौँ। जसरी पहिला माया पाएका थियौँ, हजुरको माया अझै पनि हामीले त्यसरी नै पाइराखौँ। हामी तपाईँलाई सदैव हँसाउने प्रयत्न गर्नेछौँ।
सुमनजीलाई फेरि पनि स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you, नमस्कार, धन्यवाद सबैजनालाई, thank you.
अब फेरि कमेडी नाइट होइन आइरहेको छ, कस्तो लाग्यो यहाँको जस्तो अनुभव सुनौँ, अनि त्यसपछि फेरि थोरै अनुभव त अघि पनि हामीले सुन्यौँ होइन।
हजुर हजुर। हो, होइन, धेरै पछि आउँदाखेरि अलिक डर पनि हुँदो रहेछ, अलिअलि उत्साह पनि हुँदो रहेछ, तर पनि अब भोलिबाट टेलिभिजनमै आउँदैछ। आशावादी छौँ कि हामीलाई जसरी कमेडी क्लब विथ च्याम्पियन्समा माया दिनुभयो, जसरी कमेडी च्याम्पियन्समा चाहिँ माया दिनुभयो, त्यसरी नै माया दिनुहुन्छ होला। डर र चाहिँ त्यो ऊर्जाको मिश्रित मोमेन्टमा छु म।
मेक्समजीसँगै यहाँको जोडी अलि बढी जमाइराख्नुहुन्छ होइन, जस उहाँसँगको जोडी भएर काम गर्दाखेरिको यहाँलाई अनुभव सहज होइन, त्यो सुनाइदिनु न थोरै। उहाँसँग अलि बढी जम्नुहुन्छ, यहाँको जोडी जम्छ पनि।
हो, हामीले कमेडी क्लब विथ च्याम्पियन्स गर्दाखेरि चाहिँ त्यहाँ काम गर्दा गर्दै एउटा चाहिँ दुईजना वृद्धहरूको क्यारेक्टर निस्कियो। अनि त्यो क्यारेक्टर चाहिँ अडियन्सले अलिक रुचाइदिनु भयो। अनि त्यस पछाडि हामीले रेगुलरली नै जो त्यो सिजनमा 4-5 पटक गऱ्यौँ, थोरै गरे पनि अडियन्सले रुचाइदिनु भएको थियो। अनि त्यो भएको हुनाले चाहिँ कमेडी नाइट्स विथ च्याम्पियनमा पनि पहिला अडियन्सले रुचाएकै क्यारेक्टर गरौँ न फर्स्ट एपिसोडमा भनेर चाहिँ मेक्सम र मैले चाहिँ त्यो दुईजना वृद्धहरूको क्यारेक्टर गरेका छौँ। अलिकति केही इन्ट्रेस्टिङ गर्ने ट्राई गरेका छौँ। अनि मेक्समसँग कम्फर्ट हुन्छ, प्रायः सबै साथीसँग कम्फर्ट हुन्छ, तर उसँग गरेको चाहिँ रेगुलरली केही अडियन्सहरूले इन्जोय गर्नुभएको हुनाले चाहिँ दोहोऱ्यायो हो, तर सबैसँग कम्फर्ट नै छ, रमाइलो हुन्छ।
हामीले केही नयाँ पनि देख्यौँ होइन, पुरानो गरिरहनु भएकोले यहाँहरूले चाहिँ जुन पहिला गरिरहनु भएको थियो त्यो रोल गरिरहनु भएको छ भनेको अरू एपिसोडमा यहाँहरूले गरिरहेको रोलभन्दा हामीले अरू एक्स्ट्रा पनि देख्न सक्छौँ आउँदा दिनमा चाहिँ।
स्योर, देख्नै पर्छ, किनकि अब जस्तो अडियन्सले रुचाइरहेको क्यारेक्टर पनि गर्ने, सँगसँगै नयाँ ट्राई पनि गर्ने, अनि अडियन्सलाई जस्तो हामीले गरिरहेको स्टोरी अथवा गरिरहेको कन्टेन्टभन्दा अलिक फरक पनि ट्राई गर्ने हामी प्रयत्न गर्नेछौँ। तर सुरुमा यो माहौलमा घुलमिल हुनका लागि, यो माहौल बनाउनका लागि चाहिँ केही एपिसोड अथवा सुरुवातमा चाहिँ पुरानै क्यारेक्टरहरू हामीले दोहोऱ्यायौँ, तर नयाँ ट्राई गर्छौँ, नयाँ कन्टेन्ट पनि प्रयत्न गर्छौँ हामीले अडियन्सलाई दिनका लागि।
अब पछिल्लो समय एकदम व्यस्त हुनुहुन्छ होइन, देश विदेश पनि एकदम धाइराख्नु भएको छ। अब हालसालै चाहिँ के छन्, जस्तो अब पुरै समय कमेडी नाइट्सलाई दिने हो अथवा विदेशी कार्यक्रमहरू पनि छन् यहाँको, अब के छ आउँदा दिनमा अहिले चाहिँ?
विदेशको प्रोग्रामहरू पनि छ छन चाहिँ, तर हामीले चाहिँ हाम्रो चाहिँ के हुन्छ भनेदेखि चाहिँ हामीले महिनाको 2 पटक मात्रै सुटिङ गर्छौँ, भनेको बिचमा हामीसँग समय हुन्छ। अनि त्यो समय सुटिङको त्यस पछाडि फ्री भएको टाइममा चाहिँ अथवा विदेशको प्रोग्राम अथवा अरू प्रोग्रामको फ्रीको टाइममा चाहिँ हामी सेड्युल राख्छौँ। सकेसम्म हामीले टेलिभिजन प्रोग्राममा चाहिँ एब्सेन्ट हुने प्रयत्न गर्दैनौँ।
अब फर्स्ट सिजन सुपर हिटै भएको थियो होइन, नर्मली सबैको दिमागमा बसेको कमेडी नाइट हेर्नै पर्छ भन्नेमा थियो। सेकेन्ड सिजन आयो र यो सँगसँगै मैले अघि विशाल दाइलाई पनि सोधेको थिएँ, कमेडी दरबार पनि छ जुन पछिल्लो समयमा सुपर हिटको त्यो पहुँच चढिरहेको छ, धेरै राम्रो छ, कतिको हेर्नु भएको छ कमेडी दरबार?
धेरै राम्रो, धेरै राम्रो भएको छ, धेरै राम्रो भएको छ। ए हेर्छु मैले, किन नहेर्नु, आफ्नै साथीभाइहरूको प्रोग्राम हो होइन, हाम्रै प्रोग्राम हो त्यो, त्यो नहेर्ने त कुरै भएन। त्यही माथि हास्यव्यङ्ग्यकर्मी भइसकेपछि त्यही माथि हामी भर्खरै सुरुवात गरिरहेको मान्छेहरू अनि आफै सँगसँगैका साथीहरूले गरिरहेको चिज भनेपछि उहाँहरूलाई हौसला दिनको लागि पनि हेर्नुपर्छ। हेर्छु, मजाले हेर्छु, इन्जोय गर्छु, खुसी लाग्छ। आफ्नै हामी सँगै काम गरेको साथीहरूले अर्को एउटा सो रन गरिरहनु भएको छ होइन, फेरि हाम्रो अर्को सो आइरहेछ भनेको हामी कमेडियनहरूकै लागि मैदान ठुलो हुनु त हो नि यो होइन, जो जसले जहाँ जहाँ काम गरे पनि इन्जोय गर्छौँ।
अब यसरी इन्जोय गर्छु खुलेर भन्नुभएको छ, तर पनि मनमा त लाग्छ होला नि, जस्तो कमेडी दरबार पनि सुपरहिट भइरहेको छ, हाम्रो अब यतिखेर आइरहेको छ, त्यो पहुँचमा जान नसक्ला अथवा त्यो रेसियोमा कुद्न सकेन भने त हाम्रो फ्लप हुन्छ भन्नेमा चाहिँ डर चाहिँ कतिको छ?
यस्तो हुन्छ, सकेसम्म आफ्नो काम चाहिँ सबैलाई राम्रो गर्न रहर हुन्छ होइन। जस्तो कुनै पनि काम अथवा हामीले इन्टरभ्यू लिइरहँदाखेरि चाहिँ भ्यू जाओस् भन्ने हाम्रो उद्देश्य छ नि त होइन, छैन त? भनेको आफ्नो काम राम्रो होस्, अडियन्स रुचाइदिनुहोस् भन्ने त अभियसली पनि हुन्छ। मतलब अब मेरो चाहिँ काम राम्रो होस् तर मेरो साथीहरूको नराम्रो होस् भन्ने त छैन, तर उहाँहरूको राम्रो सँगसँगै हाम्रो पनि राम्रो भइदियोस् होइन। म चाहिँ मेरो कामलाई चाहिँ म अझ राम्रो बनाउने प्रयत्न गर्छु। म चाहिँ मेरो साथीहरूको नराम्रो होस् अथवा उनीहरूको कम होस् अनि मेरो चाहिँ राम्रो होस् भन्ने होइन, इक्वली जाओस् कि जस्तो तपाईँले अघिल्लो जेनेरेसनमा हाम्रो दाइ दिदीहरूलाई हेर्नुभयो भने पनि तितो सत्य, मेरी बासै अथवा जिरे खोर्सानी पनि उस्तै उस्तै खालका टेलिभिजन प्रोग्रामहरू सँगसँगै आउँथे भनेदेखि चाहिँ अहिले कमेडी नाइट्स र कमेडी दरबार सँगसँगै आउँदा के चाहिँ फरक पर्छ र होइन? अडियन्सले हाँस्यव्यङ्ग एकदम रुचाउनुहुन्छ अनि हाँस्यव्यङ्ग रुचाउँदाखेरि हप्ताको 2 दिन झन् मजाले फरक फरक प्रोग्राममा इन्जोय गर्नुहुन्छ।
अब तपाईँ यो अब कमेडी विथ च्याम्पियनमा त अलिकति रोस्टिङमा त्यति धेरै नहुन सक्छ, अथवा रोस्टिङ भए तापनि कि त विशाल दाइ कि त दिपा दिदी हुन्छ होइन, दुईजनाभन्दा बाहेक देख्नुहुन्न।
हजुर।
कमेडी दरबारमा त जो पाहुना हुन्छ उसलाई अलिक बढी प्रेसर गरेरै उडाउने छ, त्यही अनुसारले कमेडी लिने गरेछ। अब कतिको सक्सेस हुन्छ जस्तो लाग्छ क्या, जस्तो पुरानै कुरा त्यही कुरा दोहोरिरहेको छ कमेडी विथ च्याम्पियन तपाईँहरूकोमा चाहिँ उहाँ फरक फरक गेस्ट अनुसार फरक फरक क्यारेक्टर निभाउनु भएको छ भन्ने यसमा चाहिँ तपाईँको कति कुरा भएको छ?
अब यस्तो हामीले चाहिँ यो हाम्रो सुधार्नुपर्ने पक्ष हो कि हाम्रो जस्तो तपाईँले भन्नुभयो कि त्यही चिज दोहोरिरहेछ भने चाहिँ हामी आफैले पनि फिल गरिरहेको चिज हो, त्यो हामीले कम पनि गर्ने, यो सिजनमा कम गर्ने प्रयत्न पनि गर्नेछौँ होइन। अनि जस्तो हाम्रो रोस्ट यसपालि चाहिँ म आफै चाहिँ पर्फर्मरको हिसाबमा चाहिँ म रोस्टिङ भन्दा पनि म चाहिँ क्यारेक्टर अनि सोसियल कन्टेन्टमा पर्फर्म गर्न अलिक इन्जोय गर्छु होइन, सँगसँगै लाइट रोस्टिङहरू पनि गर्छु गर्न चाहिँ। तर अब आफआफ्नो जनरा हो, आफू आफूलाई केमा इन्जोय गर्छन्, आफू केमा इन्जोय गर्छ र आफ्नो अडियन्सलाई के दिन चाहन्छ भन्ने आफआफ्नो त्यो विधा अथवा आफ्नो तरिका हुन्छ। कमेडी दरबारले रोस्ट बढी गर्छ, अब नाइट्सले अर्को तरिकाले जान्छ, त्यो आफआफ्नो सोको फर्मेट नेचर अनुसारले हुनसक्ला।
अब यो अन्तर्वार्ता हेर्दै गर्नुभएको दर्शकहरूलाई चाहिँ को चाहिँ के चाहिँ क्यारेक्टर निभाउँछ भन्ने पनि लाग्न सक्छ यदि नयाँ दर्शक हुनुहुन्छ भने होइन। कमेडी विथ च्याम्पियनको एउटा कुनै त्यो बुढोको क्यारेक्टरको थोरै भोइस चाहिँ सुन्नुपर्छ होला, अनि दर्शकहरूलाई अलिकति ए यो पो हो भन्ने होला।
ए होइन, यस्तो छ, जस्तो हाम्रो ट्रेलरहरू आइसकेको छ ओएसआर रियालिटीमा, त्यो भएर अडियन्सले चाहिँ यो क्यारेक्टर गर्दो रहेछ भन्ने थाहा पाइसक्नुभयो। त्यो चाहिँ मैले मेक्सम र मैले वृद्ध बुबाहरूको क्यारेक्टर समाजमा जे घटिरहेछ त्यो क्यारेक्टर उठाएको थियौँ। अनि त्यसमा चाहिँ मेरो नाम चाहिँ बमबहादुर कार्की भन्ने हुन्छ होइन। अब त्यसमा के अब के भन्ने होला त्यसमा त, अब भोलिबाट कार्यक्रम आउँदैछ गौडेल हेर्नुपर्छ, यही हो। मलाई त ठ्याक्कै अब यो क्यारेक्टरमा भनिरहने चिज अब त्यो त एकदम राइटिङ गरेर जोक भनिन्छ नि त, अब यसरी क्यारेक्टर नै बोल भनिसकेपछि केही न केही भन्नुपर्छ भन्ने प्रेसर हुँदो रहेछ, ठ्याक्कै आएन। Thank you very much तपाईँहरूलाई। सक्यो होइन के के हो, यही हो र?
छ लास्टमा जस्तो यहाँ त एउटा सेलिब्रेटी एकदमै होइन सबैले रुचाउनु भएको, यहाँको केही व्यक्तिगत कुराहरू पनि थिएँ। सुमनजीले चाहिँ आफ्नो पारिवारिक कुरा हुन्छ नि, वाइफको बेबी पनि छ यहाँको होइन, त्यो चाहिँ अलि लुकाउनुहुन्छ भन्ने गुनासो छ दर्शकहरूको, किन हो?
छैन छैन, लुकाएको तपाईँहरूले त्यो नदेख्नु भयो होला। मलाई अस्ति कसले पनि अब के अरे ए हाम्रो काठमाडौँका मेयर साहब बालेन शाहले भने जस्तो एउटा इन्टरभ्यूमा भन्नुभएको थियो नि उहाँले, तपाईँले चाहिँ बिहे लुकाउनु भयो भनेर प्रकाश वैद्य दाइले सोध्नु भएको थियो होला होइन, बिहे लुकाउनु भयो भन्दाखेरि चाहिँ अनि मेयर साहबले भन्नुभएको थियो नि कि म कुनै पनि इन्टरभ्यूको सुरुवातमै एकछिन पक्नु चाहिँ मेरो घरमा चाहिँ श्रीमती छ, मेरो बेबी पनि छ भनेर सुरुवात गर्ने कुरो भएन, सोधेको ठाउँमा भन्ने नै गरेको छ भन्ने जस्तो मेरो पनि त्यस्तै हो। त्यस्तो लुकाएको गरेको भन्ने केही छैन। अब ऊ मिडियामा काम नगर्ने भएको हिसाबले मिडियामा देखिएको छैन ऊ, तर मैले फेसबुकहरूमा अथवा आफ्नो सोसियल ह्यान्डलहरूमा म सेयर गरेर नै रहेको हुन्छु, त्यही हो।
बाबु छ होइन, बाबु कति वर्षको हुनुभयो अहिले?
बाबु 4 वर्ष हुन लाग्यो, 3.5।
अब बिहे नहुन्जेल होइन सेलिब्रेटीहरूलाई चाहिँ बिहे कहिले हुन्छ भनेर सोधिन्छ होइन, बिहे भइसकेपछि बेबी कहिले सोधिन्छ, अब फर्स्ट बेबी भइसकेपछि छोरा भए फेरि अर्को छोरी कहिले अथवा छोरी भए छोरा कहिले भनेर सोधिन्छ, यहाँको चाहिँ के छ अब?
अब अहिले तत्कालै चाहिँ त्यो प्लानिङ छैन, मेरो मात्रै प्लानिङले पनि हुने कुरो भएन होइन, घरमा सल्लाह गर्नु पर्ला। तपाईँले सोधे पछाडि चाहिँ मैले सम्झेँ, एकचोटि घर घरमा सल्लाह गर्छु। है।
जस्तो अब सामाजिक सञ्जालमा पनि त्यति धेरै आफै पनि युट्युबमा प्रसारण हुनुभएको छ, दर्शकहरूलाई हँसाइरहनु भएको छ होइन। पछिल्लो समयको तपाईँको क्यारेक्टर दुर्गा प्रसाईको जुन भोइस छ त्यो एकदम राम्रो रुचाइदिनु भएको छ होइन।
अब ट्राई गरेँ, त्यो त्यस्तो नै ल्याएको छैन है।
यो यहाँ पनि ट्राई गर्नु पऱ्यो क्या एकपल्ट।
झाप के के हो भाइ झापामा नि Thank you है, ल धन्यवाद।
पुरानै पात्र हुनुहुन्छ, पुरानै टिम, पुरानै यात्रामा हुनुहुन्छ, तपाईँलाई बधाई छ।
Thank you.
नयाँ टिम नयाँ यात्रा सुरुवात गर्नुभएको छ।
नयाँ मात्रै भन्ने मात्रै नयाँ हो, तर सङ्गत पुरानै हो।
सङ्घमा त पुरानो हो।
र अफिसियली चाहिँ म जोडेको चाहिँ पहिलोचोटि, किनभने उहाँसँग भेटेको धेरै पुरानो भइसकेको हो। अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ सबै साथीहरूसँग पुरानो चिनजान छ।
सो पुरानो टिम नयाँ यात्रा अपग्रेडेड भएर आएको छ भिखारी, होइन? यो यात्रा जितु दाईलाई पनि सुनौलो
जित दाई पनि यहाँ आउँदै हुनुहुन्छ, हाम्रो पहिलो गेस्ट हुनुहुन्छ। दाई दाई दाई
रमाइलो
दाई स्वागत छ हजुरलाई, बिचमा राख्यौँ हामीले।
बिच बिचमा हाम्रो सिमु भाइ हेर्नु त कस्तो मजाले खिचेको।
अनि म कैलाशमा आउँछु, म जितु दाईलाई सोध्छु, त्यसपछि कैलाशमा आउँछु है। सो नयाँ यात्राको पहिलो अतिथि, हामीले त प्रिमियरमा हेर्ने अवसर पायौँ, तपाईँले भ्याउनु भयो भएन थाहा छैन, नभए भोलि हेर्नु नभए टेलिभिजन युट्युबमा आइ नै हाल्छ।
मैले प्रिमियरमा हेरेको छैन, हामीले नि बोल्न पाएको मैले नि।
थोरै अलिकति राखिदिएछन्, जे होस् विशालजीले काट्दा काट्दा तपाईँको थोरै राखिदिनु भएको छ
मान्छे काटे छैन नि, सिन काटे हो, केही छैन होइन।
होइन? सो तपाईँको अनुभूति कस्तो भएको थियो दाइ त्यो यात्रामा?
मलाई रमाइलो लाग्यो एकदमै। अब प्रभात पनि सँगै काम गरे हो, कैलाश भाइहरू पनि अब सँगै हो। अब सिजन 3 होइन यो, सिजन 2 आउन लाग्यो।
सिजन 2 हो।
अब ग्याप थियो, आउन लाग्यो, राम्रो लाग्यो, खुसी लाग्यो मलाई।
यसो होला, यसलाई त यो नयाँ नामसहितको पहिलो यात्रा भन्छौँ हामी चाहिँ यसलाई होइन? नाम परिवर्तन गरेर आउनु भएको छ, चोरचार पारे पनि मिलाउनु भएको छ, जे होस् नाममा ठिक छ, यो सबै पुरानो सबैतिर चलेको ट्रेन्ड हो होइन? सो कमेडी यो प्रकारको सोको नेपालमा चाहिँ सुरुवातकर्ताको रूपमा मान्छौँ हामी तपाईँलाई। गरेको तपाईँको सुरुवातदेखि आज विशाल भण्डारीले कमेडी नाइट विथ च्याम्पियन ल्याउने बेलासम्म कमेडीका यस्ता सोहरू को प्रोग्रेस कस्तो देख्नु भएको छ?
अत्यन्तै राम्रो छ नि। अहिले हेर्नु न, अब यहाँ भ्याइ नभ्याइ छ, हामीले गर्ने बेला कलाकार पुगेन, अहिले कलाकार धेरैबाट समय पुगिरहेको छैन होइन। विशालजीले सबैलाई समेट्नु भएको छ, अलिकति कमेडी दरबारले समेट्यो, अहिले विशालजीले समेट्नुभयो, बिचमा कमेडी दरबारले पनि राम्रो गर्यो, अहिले गरिरहेको छ। अब अहिले हजुरले भने जस्तो मैले जति दुःख गरेर यो कार्यक्रम ल्याएँ, त्यो टुरिज्म बोर्डको हलमा तपाईँहरू पनि जानुभएको छ, कति गाह्रो थियो। न त्यहाँ ट्रली राम्रोसँग चलाउन सकिन्थ्यो, न जोनी जिप चलाउन सकिन्थ्यो, त्यस्तो हलमा कार्यक्रम हुँदैन भन्ने कुरा हुन्थ्यो। तथापि पनि मैले गरेँ, सुरुवात गरेँ। तर अहिले मैले सिजन 3 गरुन्जेल सबभन्दा बेस्ट चाहिँ त्यही भयो क्या, त्यही राम्रो भयो। किनभने त्यो हल सानो थियो तर राम्रो थियो। हामीलाई सबैभन्दा गाह्रो चाहिँ अब त्यो हल एकदम ठुलो हुन्छ अनि हाम्रै लागि मात्रै बनेको हुँदैन। अनि कमेडी चाहिँ मैले अहिले जसरी बोल्छु त्यसै गरी जिस्क्यो भने चाहिँ कमेडी मजा आउँछ, तर अलि लाउड बोल्न पर्ने, अलिकति इको आउने हुन्छ। अनि मैले त्यहाँ यसो हेर्दाखेरि उहाँ भाइहरूको पनि आफ्नो पर्फर्मेन्सको तयारी, अनि यता विशालजीको दौडादौडी यो सबै देखेपछि अनि मैले आफूलाई सम्झेँ, मैले यसै गर्थेँ, ठिकै छ जस्तो लाग्यो। र कमेडियन नयाँ हिसाबले आउनु भएको छ, नयाँ छ, राम्रो छ, खुसी लागेको छ। अब पहिलो एपिसोडमा गेस्ट हुन पाइयो यो सिजनको राम्रो कुरा हो। त्यहाँ दिपकजी र म त्यो एउटा राम्रो, सबैले अहिले हामी दुईजनाको सहकार्य फेरि हाम्रो चाहिँ नि पुनर्मिलन भनौँ न, नमिलन भए त होइन, त्यो हेर्न चाहि पनि रहनु भएको थियो। तर कति कुरा हामी उनीहरूसँग नि इन्टरेक्ट गरेर जिस्केर हामीले पनि उनीहरूलाई भाइहरूलाई भन्नु होला कि भन्ने चाहिँ थियो। त्यो चाहिँ अब सबै कलाकारको इन्ट्रोडक्सन एकैचोटि दिनुपर्ने भएर झोलाएर हेरिबस्ने, जे जे भन्छन् हाँस्ने भन्ने भयो।
ठिक छ, अब त्यही लास्ट क्वेसन बिदा गरिहाल्छु। तपाईँ कता आफ्नो सेड्युलमा आउनु भएको थियो?
म त यहाँ आज लास्ट शरण मैले फिल्म हेर्न भ्याएको थिइनँ, अब विशेष मेरो दुःखको कुराले। अनि फेरि अब भाइहरूले पनि दाइले चाहिँ नहेर्ने भने जस्तो भयो, फेरि म ढाँट्दिनँ, नहेरी हेरे नै भन्नु। अनि आज मलाई हाम्रो नवीन श्रेष्ठजी निर्माताजी अनि लगायत हाम्रो पाँडे धुर्मुसजीहरूले बोलाउनु भएको भएर म फिल्म हेर्न आएको। यहाँ कार्ड त पठाउनु भएको थियो हाम्रो विशालजीले, म त झुक्के छु। यहाँ अहिले फिल्म हेर्न आउँदा पो सबै देख्छु।
हेर्नुहोस्, अब राम्रो कुरा हुनको लागि माहौल जुरी नै हाल्छ। नबिग्रिएको पुनर्मिलन सोमा कस्तो भयो? नबिग्रिएको पुनर्मिलन तपाईँको शब्द चयनमा
एकदमै। अब यो सोभन्दा अगाडि नै हाम्रो अरू धेरै सो भइसक्यो।
त्यो त हामीले देखिसक्यौँ होइन, तर सँगैको सो चाहिँ कस्तो भयो?
सँगै राम्रो भयो, रमाइलो भयो, दिपकजी र म इन्जोय गऱ्यौँ। तर अब दिपकजी र मेरा सङ्घर्षका कुरा, अहिलेका कुरा, दुःख पाउँदाका कुरा, अलिअलि केही सुख पाउँदाका कुरा, रमाइला प्रसङ्गहरू थिए, ती गर्न चाहिँ अलिकति पाइएन, पछि फेरि गर्नुला, किनभने यो बाध्यता पनि थियो। अब सबैको इन्ट्रोडक्सन दिउँ भनेपछि अब उसको पनि दिनु पऱ्यो, उसको पनि दिनु पऱ्यो, सबै देखाउनु पर्दाखेरि अलिकति समय उ भयो, पछि फेरि रमाइलो गर्नुला केही भयो।
मलाई यसमा एड गर्नु मन लागेको चाहिँ खुसी लागेको चाहिँ, किनभने म दाइसँग मुन्द्रे कमेडी क्लब 52 एपिसोड गरेको थिएँ।
Please please sir.
अनि त्यसपछि त्यहाँबाट यता जाने भन्दाखेरि दाइले जानुपर्छ, शुभकामना भन्नुभएको थियो। र फाइनली यहाँ आइपुग्दा पनि दाइ पहिलो गेस्ट हुँदा चाहिँ म सबैभन्दा खुसी भएको थिएँ क्या। अनि त्यो हिसाबले गर्दा दाइ आइदिनु भयो र आज पनि टुप्लो आइदिनु, कस्तो राम्रो संयोग परेको छ।
ए यो त एकदम संजोग वर्षा दुवै छ।
दाइको आशीर्वाद सधैँ
त्यही भएर संजोग मिल्यो, अब सोमा अडियन्सको वर्षा होस्, यही शुभकामना।
सधैँ
वर्षा होस् एकदम।
Thank you so much Jitu दाई, thank you यहाँलाई, thank you,
Okay, thank you, thank you भाइ। ल
म पनि निस्किन्छु ल।
thank you, thank you. होइन, दुईजनाले म सकिदिइहाल्छु, बिदा गरिदिइहाल्छु, त्यसपछि हामीलाई सकिन्छ।
एकदमै
अपग्रेडेड भएको भिखारीको अनुभूति सुन्दै थियौँ हामी।
खतरनाक क्या उहाँको।
होइन, रमाइलो भयो। अब तपाईँहरूले पनि एपिसोडहरू हेर्नु नै भयो प्रिमियर। अब केही केही टेक्निकल कुराहरू छन्, त्यो चाहिँ अलिकति अब त्यो बिस्तारै मिल्दै आउँछ होला। जस्तो अघि जितु दाइले भन्ने अनुसार उहाँहरूले आफ्नो कुरा राख्दै गर्दा नि हामीले ब्याक स्टेजमा क्यु नपारेर चाहिँ हामी बिचबिचमा छिरेको थियौँ। त्यो चाहिँ अब त्यो कुरा चाहिँ अस्ति सेकेन्ड सुटमा सल्भ भइसक्यो। पछाडि एउटा साउन्ड सिस्टम राखिदिने बित्तिकै गेस्टले कुरा सकिसक्नुभयो भन्ने हामीले पनि फिल गऱ्यौँ। त्यो फर्स्ट एपिसोडमा चाहिँ हामी पछाडि नसुनेर यो राइट टाइम हो छिर्ने कि होइन कि भन्ने थाहा नपाएर पनि बिचबिचमा छिरिरहेको थियौँ। अनि बाँकी भनेको त अब टेक्निकल कुराहरू इम्प्रुभ हुँदै नै आउँछ। अब यहाँहरूले दिनुभएको सजेस्ट पनि विशाल दाइले लिनु नै भएको छ अहिलेसम्म, त्यसलाई नै सिरोपर गर्दै अझै राम्रो बनाउँदै जान्छौँ। हाम्रो साइडबाट गर्नुपर्ने हामी 101% हामी गर्छौँ नै। यहाँहरूले चाहिँ जसरी माया गरिदिनु भएको छ त्यति गरिदिनु भयो भने
अडियन्सले माया दिनै हाल्नुहुन्छ यहाँहरूको तर्फबाट। जस्तो फेरि यो टिम बनिसके पछाडि एक दुई एपिसोड त्यो म्यानेज गर्न र फर्मेसन मिलाउन डेफिनेटली लागि नै हाल्छ, अडियन्सले नै बुझ्नु नै हुन्छ यो कुरा। जाँदा जाँदै अपग्रेडेड भिखारी र यहाँको क्यारेक्टरले चाहिँ अडियन्सलाई भोलि निमन्त्रणा गर्नु पर्यो हिमालयन टेलिभिजनमा र युट्युबमा हेर्नको लागि।
वाउ, भोलि चैत 19 गतेबाट त भिखारी आउँदैछ नि, त्यसलाई मात्रै हेर्दा पनि हुन्छ है। Thank you so much.
त्यस्ता नाथे झ्यास कुरा उहाँको मात्रै हेर्ने हो र हाम्रो पनि हेर्नु परेन? शुभयात्रा त भन्नुपर्छ होला नि त कमसेकम।
हस्, यहाँहरूलाई शुभयात्रा, यहाँहरूको गाडी दौडियोस्, नाइट च्याम्पियन सबै दौडियोस्, शुभकामना। Thank you so much.
Thank you so much.
चैत 29 गते, सरी 19 गतेबाट आउँदै हुन्छ।
19।
हामीसँग विशाल भण्डारी डाइरेक्टर हुन्छ, यहाँलाई स्वागत गरेँ सम्पूर्ण मिडियामा।
Thank you.
अब रेस्पोन्सको कुराहरू हुन्छ होइन, के कस्तो पाउनु भएको छ त्यसो त अब आइसकेको त छैन, तैपनि भोलिदेखि नै लाग्दैछ, प्रसारण हुँदैछ, त्यो मनमा ढुकढुक यहाँ अगाडिको जस्तो सफलता पाइन्छ कि पाइँदैन भन्ने खालको त्यो ढुकढुकी चाहिँ कस्तो छ?
हजुर। होइन, सफलता त अब मेहनतमा डिपेन्ड गर्ने कुरा हो। हामीले पहिलाकै जस्तो मेहनत गऱ्यौँ भने फेरि पहिलाकै जस्तो सफलता पाइन्छ। अब पहिलाको सफलतामा मातिएर मेहनत कम गऱ्यौँ भनेदेखि त्यो सफलता फेरि नमिल्न पनि सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ नमातिकन मेहनत गर्ने भन्ने एउटा हाम्रो चाहिँ प्रण छ, एउटा अठोट छ। तर हामी 1.5 वर्षपछि आउँदैछौँ, त्यही भएर हामीलाई फ्लोमा आउन, हाम्रो वर्किङ टेम्पो चाहिँ पुरानै जुन गियरमा हामी पुग्न चाहिँ अलिकति हामीलाई त्यो च्यालेन्ज चाहिँ त्यही नै हो। किन भन्दाखेरि चाहिँ तपाईँ यो काम भनेको त एउटा फ्लो हो। वर्क फ्लो मिलिरहेको बेलामा सबै चिज ठाउँमा पर्छ, अनि वर्क फ्लो चाहिँ बिचमा ब्रेक भएको छ हाम्रो 1.5 वर्ष चाहिँ होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो वर्क फ्लो मिल्यो भनेदेखि डेफिनेटली पहिलाको जस्तो सफलता हुन्छ अभियसली। तर अब अर्को कुरा चाहिँ मेन चिज के हो भने हामीले जतिसुकै मेहनत गरे पनि, हामीले जति आफ्नो कन्टेन्ट मन पराए पनि एट the end audience हो। यदि उहाँहरूलाई मन परेन भनेदेखि हामीले हाम्रो सोलाई फ्लप सो भन्नुपर्ने हुन्छ, अथवा हाम्रो कन्टेन्टलाई चाहिँ नराम्रो कन्टेन्ट रहेछ, अर्कोचोटि मोर गुड कन्टेन्टमा काम गर्नुपर्छ भन्ने चिजमा चाहिँ हाम्रो ओभरअल टिम नै प्रिपेयर भएको कारणले गर्दाखेरि चाहिँ अहिले यो पहिलो र पहिलो एपिसोड चाहिँ स्पेसल्ली चाहिँ हामी अडियन्सको रेस्पोन्सेसको लागि गरिरहेछौँ। त्यही भएर आज यो प्रिमियर गरेको पनि सबै साथीहरूसँग बसेर हेरौँ, इन्डिभिजुअल्ली फिडब्याक लिउँ, अनि उहाँहरूको अकर्डिङ टु फिडब्याक आज बेलुका एडिट गरेर फेरि भोलि देखाउने। सिनेमा र यो टिभी सोमा चाहिँ यो अलिकति हामीलाई एउटा के भन्छ गुड पोइन्ट छ हामीसँग, त्यो एउटा विन्डो रहन्छ जस्तो बेलुकै एडिट गर्न पाइन्छ। अब सिनेमामा त पाइँदैन, आज जे देखाएको त्यो प्रिमियरमा भोलि त्यही देखाउनु पर्थ्यो, तर हामीसँग त्यो टाइम छ। त्यही भएर म हतार हतार एडिटमा जान्ला, तपाईँले राखिहाल्नु हो यहाँ।
अब थोरै यो प्रतिक्रिया त सुन्नै पर्छ। सो अब अधिकांशको हामीले सुन्यौँ होइन प्रतिक्रिया, कतिले राम्रो धेरै राम्रो भन्नुभयो, कतिले पहिलो एपिसोड हो यसले पिकअप यहाँभन्दा राम्रो लिन्छ नि भन्नुभएको छ।
हजुर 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 हजुर।
तैपनि तपाईँ आफै आज प्रिमियरमा हेर्नुभएको छ, तपाईँलाई चाहिँ केटाहरूले राम्रो काम गरे अथवा आफैले पनि त्यो प्रस्तुतिकरण गर्दै गर्दा डिरेक्सन गर्दै गर्दाखेरि चाहिँ राम्रो गरेँ भन्नेमा सन्तुष्टि चाहिँ कतिको हुन्छ तपाईँ?
म बिङ अ टिम लिडर म चाहिँ जहिले पनि सन्तुष्ट नै रहन्छु होइन। अब सन्तुष्टिको मापन अब कति सफलताले अथवा कस्तो कन्टेन्टले हामीलाई सन्तुष्टि दिन्छ भन्ने पनि हुँदैन। र बिइङ अ मेकर हामीलाई कहिले पनि थाहा हुँदैन कि हामीले प्रेजेन्ट गरेको कन्टेन्ट चाहिँ कसरी पर्सिभ गर्नुहुन्छ अडियन्सले होइन, कसरी लिनुहुन्छ, त्यो चाहिँ हाम्रो लागि च्यालेन्ज हो। तर पनि के छ भने हामी अप्टिमिस्टिक छौँ। यतिको यो 2 वर्षपछि फेरि भेला भएर गर्दाखेरि यो प्रिमियरमा जुन लेभलको हामीले कन्टेन्ट दिन सकेको छौँ, यदि यो टेम्पोमा हामी ग्रान्ड प्रिमियरमै अथवा फर्स्ट सेड्युलमै आउन सक्छौँ भने सेकेन्ड सेड्युलदेखि हाम्रो फ्युचर राम्रो छ जस्तो लाग्छ।
ओके भाइ, अब कमेडी विथ च्याम्पियनमा त अब नर्मली कमेडियन गर्ने हो, हँसाउने हो, आफूले आफूले प्रस्तुतिकरण गरेर हँसाउने हो होइन, कसैलाई व्यङ्ग्य गरेर सटल हानेर हँसाउने भन्दा पनि आफूले नै क्रिएसनमा बढी हँसाइन्छ होइन। सँगसँगै कमेडी दरबार पनि आइरहेको छ होइन, यो दुइटा सँगसँगै आउँदाखेरि गर्दाखेरि चुनौती चाहिँ कतिको लागेको छ अथवा डर कतिको लागेको छ अर्कोसँग चाहिँ, किनकि उसको हाइप पनि नर्मल्ली अहिलेको पछिल्लो समयमा एकदमै धेरै उच्च स्तरमै छ, तपाईँले कसरी लिनुभएको छ?
हजुर हजुर। म चाहिँ कस्तो छ भने अब त्यो म what's going on with another show भनेर कहिले पनि हेर्दिनँ। मैले टिभी रियालिटी सोहरू अरूको हेर्दै हेर्दिनँ भनेको होइन कि मसँग त्यति समय हुँदैन। मैले हेर्ने भनेको ग्रान्ड प्रिमियर फर्स्ट एपिसोड एकचोटि हेर्छु, अनि बिचमा गएर कस्तो भयो त 10-12 एपिसोडपछि फेरि एकचोटि, किनभने मलाई थाहा छ फर्स्ट एपिसोड कस्तो हुन्छ र 10-12मा पुग्दा कहाँ पुग्नुपर्छ। त्यसको लागि चाहिँ मैले हरेक रियालिटी सोको दुईवटा तिनवटा एपिसोडभन्दा बढी मैले टिभी सोहरूको हेरेको हुँदिनँ। राम्रो छ। अनि अर्को चिज के छ भन्दाखेरि चाहिँ उता कमेडी दरबार आइरहेछ, यता कमेडी नाइट विथ च्याम्पियन आइरहेछ, उता पनि हाम्रो 5-6 जना कमेडियन कमेडी च्याम्पियनबाटै ग्रुम भएको कमेडियन हुनुहुन्छ। त्यस कारणले त्यो पनि हाम्रै सो हो, यो पनि हाम्रो सो हो। अनि एउटै सेगमेन्टमा दुईवटा सोहरू मजाले चल्छ एउटा बजारमा। त्यसले गर्दाखेरि यो चुनौती होइन कि अब कुनै हप्ता हामी राम्रो हुन्छौँ होला, कुनै हप्ता उहाँहरू राम्रो हुनुहुन्छ होला, कुनै हप्ता उहाँहरू राम्रो हुनुहुन्छ, कुनै हप्ता फेरि हामीले कमब्याक गर्छौँ होला। यो चाहिँ एउटा फेयर इनफ कम्पिटिसन जान्छ, किनभने लगभग प्रायः टिम एउटै छ 50% होइन। सो त्यसलाई चुनौती र च्यालेन्ज भन्दाखेरि पनि एउटा हार्दिकता र आत्मीयताका साथ हामीले लिन्छौँ। म चाहिँ त्यसरी सोध्छु। त्यो भयो भनेदेखि अलिक सहज हुन्छ क्या होइन। नत्र भनेदेखि के हुन्छ भने के अरे अर्को सो कुनै पनि so either it's Idol, Voice अथवा अरू कुनै पनि सो हेरौँ, कमेडी दरबार, रोडिज जति पनि आइरहेछ, म त्यो सोको बारेमा सोचेर बस्न थालेँ भनेदेखि त मैले आफ्नो क्रिएटिभ समय त्यहाँ वेस्ट गरेँ भने जस्तो लाग्छ।
होइन, तैपनि चुनौती त हुन्छ नि, जस्तो अब अहिलेको पछिल्लो समयमा भ्युजको आधारमा धेरै भ्युज गयो भने त्यो हिट भयो भने मानिन्छ, कम भ्युज गयो भने यो फ्लप भयो भन्ने मानिन्छ, भित्रको गुदी जतिसुकै राम्रो भए तापनि होइन।
हजुर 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 हजुर।
तैपनि तपाईँलाई अब कमेडी दरबारले हाइप लिँदै गर्दाखेरि यसले हाइप लिन सकेन भने त यो फ्लपको रूपमा मानियो नि त फेरि।
ओके, त्यसमा चाहिँ अब हामी पहिलो खुड्किलामा छौँ भोलि। अब भोलि पछि चाहिँ अडियन्सले दिएको रेस्पोन्स अनुसार हामीले करेक्सन गर्छौँ। मैले भनिहालेँ टिभी सोलाई एकदम सजिलो छ क्या। टिभी सोमा चाहिँ हरेक 10 to 12 डेजमा हरेक हप्ता हामीले कमब्याक गर्न पाउँछौँ। जस्तो मैले आज सो देखाएँ, भोलि अन एयरभन्दा अगाडि मैले धेरै करेक्सनहरू त्यसमा गर्न पाउँछु। त्यसै गरी यो देखाइसकेको खिचिसकेको सो त सकिहाल्यो, यो सोमा आएको रेस्पोन्सेसले मैले अर्को हप्ता फेरि आफ्नो कन्टेन्टमा वर्क गर्न पाउँछु। त्यसले गर्दाखेरि चाहिँ यो चल्छ अथवा चल्दैनको कन्फ्युजनै होइन। जसरी हुन्छ दर्शकलाई खुसी बनाउने हो, दर्शकहरू खुसी हुनुभयो भने सो चलिहाल्छ। हामी अडियन्सप्रति चाहिँ उत्तरदायी हुनु पऱ्यो। उहाँहरूले हेर्न खोजेको चिजहरू जुन गुदी उहाँहरूले हामीबाट खोज्नु भएको छ त्यो गुदी दिनको लागि हामी तयार छौँ भने यहाँ मेरो सो पनि चल्छ, अरू कुनै टिभी सो भनौँ न कमेडी दरबार पनि चल्छ, कमेडी किरो पनि चल्छ, थुप्रै धेरै सोजहरू छन्, नेपाल आइडल चल्छ, भोइस चल्छ, चलि नै रहेछन्। जस्तो तपाईँ याद गर्नुहुन्छ भने एउटै समयमा 3-4वटा रियालिटी सो आइरहेको हुन्छ होइन, आइडल आइरहेको हुन्छ, भोइस आइरहेको हुन्छ, कमेडी च्याम्पियन आइरहेको हुन्छ, सबै सो आफैमा चलिरहेछन् नि त। त्यस कारणले यो कम्पिटिसन भन्ने नै छैन क्या। कुनै हप्ता एउटा सोले बढी इन्टरटेन गर्ला, अर्कोले अलिक कम गर्ला, अर्कोचोटि फेरि कमब्याक होला। त्यही
अब जस्तो अब दर्शकहरूलाई के चाहिँ एउटा नयाँ हुनसक्छ भने अहिले सटायरको त्यो टाइमिङ छ क्या होइन, अरूलाई व्यङ्ग्य हान्यो भने हाँस उठ्ने त्यो समय छ। अब कमेडी दरबार जुन यो फर्स्ट सिजनमा पनि त्यही क्यारेक्टरमा हुनुहुन्थ्यो र नयाँ लागेको थियो, र सेकेन्ड यो सिजनमा पनि त्यस्तै क्यारेक्टर छ, नयाँ नलाग्न सक्छ क्या।
हजुर हजुर
भनेपछि हँसाउने चाहिँ कुन माध्यमबाट त, किनभने यसमा सटायर धेरै हानेको अब पक्कै पनि गाह्रो त अप्ठ्यारो त छ नि दर्शकहरूको साइडबाट लिँदाखेरि त।
हजुर हजुर। अब यस्तो छ, विभिन्न क्यारेक्टरहरू हामी ट्राई नै गरेर हुन्छौँ। त्यसमध्ये तपाईँहरूले भनेको चाहिँ यी चलेका क्यारेक्टर भए, जस्तो कैलाशले गरेको भिखारी उसले गरेको मध्ये सबैभन्दा चलेको क्यारेक्टर भयो, सुमनले गरेको धमला र त्यो बुढाजको क्यारेक्टर, गौडेलले गरेको बुढाजको क्यारेक्टर उसले गरेको मध्ये सबैभन्दा चलेको भयो लभर बोयको। त्योभन्दा बाहेक अरू थुप्रै क्यारेक्टरहरू छ जुन चाहिँ हामी एक्सपेरिमेन्ट गर्दै जान्छौँ, नयाँ नयाँ बनाउँदै जान्छौँ। अनि त्यसपछि चाहिँ अभियसली हामी अडियन्सको फिडब्याक अनुसार, मार्केटको फिडब्याक अनुसार चल्दै जान्छौँ। भनौँ न योचोटि चाहिँ 3टा स्किट गर्छौँ, 3टा जति चाहिँ हाम्रो ग्रुप एक्ट हुन्छ भने 3वटा मात्रै हाम्रो रोस्टर रहनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो प्रोग्राममा रोस्टिङ र कन्टेन्टको ब्यालेन्स पनि बसिरहन्छ।
मैले एउटा क्यारेक्टरको नाम त लिएँ, अब अर्को पनि दर्शकहरूले भन्न सक्नु होला कि जस्तो यो कमेडी विथ च्याम्पियनमा चाहिँ अब एउटै मात्रै कुरा, जस्तो विशाल भण्डारीलाई मात्रै रोस्ट अनि दिपाश्रीलाई मात्रै रोस्ट, अरू यहाँभन्दा बाहिर अन्य गएन अथवा अरू नयाँ कुराहरू पाउनुपर्ने थियो अथवा दिन सक्ने नसकेको हो कि भन्ने भयो।
हजुर हजुर हजुर
रोस्ट खानेमा चाहिँ तपाईँहरू दुईजना मात्रै भन्नुभयो क्या होइन, नयाँ चाहिँ के त, किन उहाँहरूलाई मात्रै अथवा चित्त बुझाउन नसकेर हो कि क्या हो, अथवा यति मात्रै कारणले गर्दा चाहिँ हाँस उठ्छ भनेर हो क्या हो भन्ने पनि यो प्रश्न उठ्न सक्ला दर्शकहरूबाट।
हजुर। अभियसली अब त्यो चिजहरू चाहिँ हाम्रो आगामी दिनमा हामीले काम गर्दै जान्छौँ। योचोटि पनि त्यो चिजहरू एकदम कम छ। जस्तो त्यो लास्ट इयर भएका पैसाको जोकहरू, ती रक्सी खाने जोकहरूलाई धेरै कम गरेका छौँ हामीले। अनि योचोटि अरू एङ्गलहरू खोजिरहेका छौँ। अनि विशेष गरी दिपा दिदीको र मेरो जोक भनेको चाहिँ हामीले अर्को जोक हान्नको लागि पुल एउटा डट खोजिरहँदाखेरि चाहिँ के विशाल भण्डारीको जोक कि चाहिँ दिपाश्रीको जोक हाल्ने हो, त्यो पुल डट मात्रै हो त्यो चाहिँ होइन। अब त्यसमा चाहिँ हामी भनौँ न रामबहादुरबाट श्यामबहादुरमा जोकमा जानु पऱ्यो, बिचमा के भन्ने त भन्दा कि विशाल भण्डारीलाई भन्ने कि दिपाश्रीलाई भन्ने, अनि उता पुग्ने हो होइन। त्यो चाहिँ एउटा डट कनेक्सन, कनेक्टिङ डट को रूपमा युज हुन्छ। ती चिजहरूमा पनि हामीले वर्क गरेका छौँ। अब फेरि के छ भने दर्शकले जुन चिज हाम्रो लास्ट इयर मन पराउनु भएको छ, जम्मा एउटा सिजन कुनै पनि एउटा क्यारेक्टर एकदम हार्डली 6 चोटि अथवा 7 चोटि मात्रै स्क्रिनमा आएको हो होइन, त्यो क्यारेक्टरहरू उहाँहरूलाई हेर्नै चित्त बुझेको छैन। अनि त्यसले गर्दाखेरि पनि हामी लगभग ती क्यारेक्टरहरूलाई चाहिँ अलिक बढी रिपिटेडली लिएर आउने कोसिस पनि गर्छौँ, नयाँ क्यारेक्टर पनि बनाउँछौँ। तपाईँले भने जस्तो रोस्टिङलाई सक्दो कम गर्छौँ। योचोटि हाम्रो प्लान नै 70% कन्टेन्ट 30% ओन्ली रोस्ट भन्नेमा हामी चाहिँ त्यो फिक्स भएर बसेका छौँ। त्यसमा सफल भइयो भने त्यसलाई कन्टिन्यू गरिन्छ, अब सफल भइएन अडियन्सलाई रोस्टै हेर्न मन लाग्यो भने फेरि ब्याक टु रोस्टिङमा आउनु पऱ्यो।
हस्, सफलताको शुभकामना, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर, हस्, thank you.
हुन त प्रिमियर गर्दाखेरि, फिल्मको प्रिमियर गर्दाखेरि जति ढुकढुक हुन्छ त्यति नै ढुकढुक भएको छ आज मलाई यो कमेडी नाइट विथ च्याम्पियनको चाहिँ, किनभने यो युद्ध जिते जस्तो पनि भएको छ क्या। अब आउला छैन, अब आउला छैन, सबजना दर्शकहरूले भनिसक्नुभयो कहिले आउँछ तपाईँहरूको कार्यक्रम भनेर प्रतीक्षा गरिरहनु भएको छ। त्यो प्रतीक्षा गर्दाखेरि झनै धेरै डर हुँदो रहेछ। आज त्यस्तो डर लागेको छ, ढुकढुक भएको छ। र यो मलाई ढुकढुक लागेको कारण चाहिँ उहाँहरूले कार्यक्रम त राम्रो बनाइहाल्नुहुन्छ, तर पनि अझै राम्रो होस् भन्ने हुन्छ नि त, किनभने जहिले पनि जिम्मेवारी वहन गर्ने त्यो ठाउँमा मलाई उभाउनुहुन्छ विशालजीले, इन्टायर टिमले पनि। र म हिमालय टेलिभिजनलाई विशेष धन्यवाद दिन चाहन्छु सबै सरहरूलाई। आखिर कहाँबाट आयो भन्दाखेरि हिमालय टिभीबाट आउँदैछ कार्यक्रम भन्दाखेरि खुसी लाग्छ होइन, किनभने टिभीको दुनियाँमा एउटा यो मुकाम पुर्याउने हिमालय टेलिभिजनसँग आज आबद्ध हुन पाइरहेछौँ। र आज फेरि विशेष यो हिमालय टेलिभिजनले हाम्रो हललाई नै रोज्नु भएको छ। पहिला भोइस हुँदा पनि हामीलाई नै त्यो जिम्मेवारी दिनुभएको थियो र आज कमेडी च्याम्पियन हुँदाखेरि पनि हामीलाई नै दिइरहनु भएको छ भन्दैपछि यो अर्को एउटा अभिभारा पनि थपिएको छ, किनभने हलमा के कस्तो कति कमजोरी होला, के होला, कस्तो खालको होला, हाम्रो भिजुअलहरू कस्तो आउला, साउन्ड कस्तो आउला भन्ने खालको एउटा डर त हुँदो रहेछ। तर पनि अब टेक्नोलोजीको हिसाबले अब नम्बर 1 साउन्ड नै छ हाम्रो हलमा, त्यो प्राउडली भन्न पाउँछु म। र त्यसको लागि चाहिँ म धन्यवाद दिन चाहन्छु। हाम्रो प्रभात दाई आउनुहुन्छ। अब प्रभात दाई अब आवाजको दुनियाँको महासाथी, साथी भनौँ त फेरि दिनेश दाई आउँछ, यहाँ महासाथी हुनुहुन्छ दाई। प्रभात दाई, गेन्द्र सर लगायत सबैजना हुनुहुन्छ मसँग यहाँ, हाम्रो इन्टायर टिमै यहाँ हुनुहुन्छ। आज यो ढुकढुकका बावजुद पनि यो प्रिमियरले चाहिँ थप ऊर्जा दिन्छ र पत्रकार साथीहरूलाई पनि म, किनभने आज कार्यक्रम पनि धेरैवटा जुटेको छ, त्यसका बावजुद पनि तपाईँहरू आइदिनु भएको छ, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु पत्रकार मित्रहरूलाई पनि। र इन्टायर हामीले बोलाएका गेस्टहरू तपाईँहरूले आफ्नो समय निकालेर हामीलाई आशीर्वाद दिन आउनु भएको छ। Thank you so much यहाँ आइदिनु भएकोमा। Thank you.
Alright, thank you so much Dipa दिदी। दिपा दिदीलाई सोमा अलिक बढी लाइन लेखिदियो, नत्र भने प्रिमियर लामो हुँदैछ। सबै यहाँ निकाल्नुभयो दिदीले आज। यो चाहिँ हामीले टेलिभिजनको लागि खिचेको कार्यक्रम हो, त्यस कारणले गर्दाखेरि यसलाई सिनेमा हलमा।
त्यसको लागि शुभकामना।
Thank you.
अब आज डिरेक्टोरियल नजरबाट हेर्दाखेरि के पाउनुभयो त? प्रिमियरमा हो कमी कमजोरी जहिले कोट्याउने हामीले होइन, के सुन्नुभयो, फिडब्याक के पाइरहनु भएको छ?
फिडब्याक भनेको म हामी आफूलाई पनि लागेको जोक जतिसुकै राम्रो भए पनि सो एक घन्टाकै हुनुपर्ने रहेछ, त्योभन्दा लामो गर्नु नहुने रहेछ भन्ने म आफूलाई थाहा भयो। तर अब यो के भइदियो भने हाम्रो प्रिमियर एपिसोड अनि अब जस्तो कैलाशले पहिला गरेको क्यारेक्टर गरेको, सुमन र मेक्समले पहिलाकै क्यारेक्टर गरेको, अनि सन्तोषले पनि पहिलाकै क्यारेक्टर गरेको, तर बाँकी क्यारेक्टर नयाँ, जस्तो उसले गरेको, प्रभातले गरेको क्यारेक्टर, भरतले गरेको, सुमन कोइरालाले गरेको क्यारेक्टरहरूलाई चाहिँ स्टाब्लिसको लागि अलिकति समय हामीले दिएको छौँ। त्यो रहन्छ नै होला। अनि अरू त के छ भने हामीले मेहनत गरेका छौँ, अब बाँकी त अडियन्सको हातमा छ।
अब यति धेरै क्यामेरा हुनुहुन्छ, तपाईँले दुई चारवटा क्यामेरामा पुगेर पटक पटक स्केड्युल सार्वजनिक गर्दै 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 फाइनल्ली 19 गते मङ्गलबार आउने भयो।
हजुर हजुर,
ढिला किन भयो?
ढिला यही तयारीमा चित्त बुझ्दो चिजहरू भएन होइन, सेटमा पनि लास्ट आवरसम्म अलि टचअप गर्ने काम भइ नै रह्यो। अब सेटमा प्रपर्टीको रूपमा राखिएको चिजहरू चित्त नबुझेर फेरि लास्ट आवरमा खोज्न थालियो स्टाटसै हालेर होइन, अलिक गतिलो सामान चाहिएको छ मलाई भनेर होइन, त्यो चिजहरू हुन्छ यहाँ।
तर देखियो, राम्रै देख्यो।
त्यसले अभियसली किन भन्दाखेरि होइन त्यो गर्दो रहेछ।
स्ट्याटसले तपाईँको काम गर्छ, जब लेख्नुहुन्छ काम गर्छ।
कस्तो हुन्छ नि, हामी कहिलेकाहीँ सङ्कुचित भएर बस्छौँ अनि कम्प्रोमाइजमा यति भए काम चलाइदिउँ भन्ने हुन्छ। तर मलाई यो 4 वर्षको जर्नीमा मलाई के चाहिँ थाहा भइसकेको छ भने टिम स्ट्रङ छ, उहाँहरू फाइनेस्ट कमेडियन हुनुहुन्छ। मेरो काम भनेको चाहिँ लुक एकदम राम्रो देखियोस् स्क्रिनमा भनेर चाहिँ म त्यसमा चाहिँ कम्प्रोमाइज गर्नु हुँदैन भनेर लागेको थिएँ। त्यसले गर्दा अलिकति समय लाग्यो हो, बाँकी त सब ठिक छ।
बाँकी सब ठिक छ। प्रभातले एउटा गीत सुनाउनुहुन्छ, त्यसपछि तपाईँलाई बिदा गर्छु म।
ल
सो हेरिसके पछाडि के गीत आयो दिमागमा?
के गीत? म त गीत गाउने गायकै होइन नि।
तपाईँको क्यारेक्टरले गाउँछ नि त, भोलि अडियन्सले थाहा पाउनुहुन्छ।
ए ए ए ए ए
अब ट्रेलर आइसक्यो, त्यहाँ पनि थाहा छ उहाँहरूलाई।
मैले योपालि चाहिँ फर्क साम्पाङ एउटा ट्राई गर्ने कोसिस गरेको थिएँ। अनि अघि तपाईँले भने जस्तो यो अलि अगाडिको प्लान थियो, त्यो जुन माहौल थियो, दाइले यसो ढिला गर्नुभयो, किन ढिला गर्नुभयो सोधिहाल्नुभयो,
हो, अब त्यही बेला गीत के आयो त आज हेरिसकेपछि?
अनि अहिले आएको छ। त्यो चाहिँ अब यो फर्क साम्पाङ भन्ने चाहिँ अहिले हाम्रो एकदमै चर्चित मेयर हुनुहुन्छ, उहाँको त्यो एक्टिभिटिजलाई मैले अवलोकन गरेको थिएँ। त्यहाँ फेरि प्लाटा सोधिदिनु भयो त्यो जित दाइले, अनि त्यही भएर गीत गाएको थिएँ।
हामीले पनि प्र्याक्टिस हो दियौँ।
भण्डारी थो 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 थुक। ल आज थुक सक्यो, अब अर्को दिन थुक जम्मा गरेर आउँछु।
ल विशाललाई thank you, तपाईँको एकदमै जिम गरेको ज्यानले हामीलाई छेक्यो यहाँ। प्लिज अलिक सेन्टरमा आइ।